गरेर सिद्धाएछन्।
त्यो चाहिँ होइन, पार्टी सलटको चाहिँ हुनसक्छ। छोराले ल्याएको बाउले लाएर हिँड्यो।
अब बिरालो चाहिँ घर नल्याउनु भन्नु है, त्यो पाइन्ट पनि त्यहाँभित्र के के छ सबै सिद्धाउँछ त।
हजुर, सबैलाई नमस्कार। भनेको बहिनी नि मक्कै पो परेछ नि त। आम्मा बहिनी के छ, कता हिँडेको हौ?
यति मध्ये कतिजनाले आश गरिरहेछन् बिचरा, के मौका नपर्नु।
बाटो बाटो
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा। नमस्कार, म हुँ कलाकार भुवन केसी। तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी, सेलिब्रेटीका विशेष कुराहरू श्याम हरिको साथमा। कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।
त्यो चाहिँ होइन, पार्टी सलटको चाहिँ हुनसक्छ। छोराले ल्याएको बाउले लाएर हिँड्यो।
अब बिरालो चाहिँ घर नल्याउनु भन्नु है, त्यो पाइन्ट पनि त्यहाँभित्र के के छ सबै सिद्धाउँछ त।
हजुर, सबैलाई नमस्कार। के भन्छ त्यसका बाजे हल्का रमाइलो।
अरू लुगा नि हुनसक्छ नि त भित्र। हल्का रमाइलो त्यसका बाद।
सबैलाई नमस्ते। सबैलाई यता पनि घाम छ एकदमै, तर यो घाम भनेको एकदम साइड इफेक्ट नभएको घाम हो, एकदम भिटामिन डी। र विशेष गरी ट्राफिक प्रहरी दाईहरू एकैछिन मात्र हामी यहाँ कार्यक्रम गर्छौँ, सवारी आगमनलाई हामी कुनै बाधा पुर्याउँदैनौँ। Thank you very मच हजुरहरूलाई।
traffic दाई खोइ कहाँ हुनुहुन्छ ट्राफिक दाई?
यतै त्यो तुर तुर आवाज सुन न।
ट्राफिक दाईले आज मेरो लाइसेन्स माग्नै मिल्दैन, यो ट्रक कसले चलायो उसैको जान्छ।
यो ट्रकमा ओत राम्रो हालेको छैन, फेरि नाता नातै बागबजार पुग्ने भयो। र हामी विशेष गरी रामकहानीमा छौँ। रामकहानी भन्ने बित्तिकै यहाँ हेर्नु न हाम्रो पूजा
आमामा पाइन्ट मात्रै हेर्नु नि भैँसिया।
यो पाइप के हो थाहा छ? अलि लामो किनेर अलिकति भाइलाई दिएको काटेर। यस्तो धेरै पैसा कमाए हिँड्यो नि भन्छन्।
यसो यसो गरेको रहेछ, पाइन्ट काटेर भाइलाई दिएको रहेछ, मोजा फुकालेर दाइलाई दिएको रहेछ।
ए भाइ, आज भोलिको मोजा डिजिटल मोजा हुन्छ, माथि हुँदैन तल पैतालामा मात्रै हुन्छ, आफूलाई मात्रै थाहा हुन्छ, अरूलाई थाहै हुँदैन।
हो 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 हो, पाइन्ट काटिएर छोटो छोटो हुँदै माथितिर आयो, मोजा काटिएर तलतिर गयो। ठिक हो ठिक हो।
ल ठिक छ। रामकहानी भदौ 22 भन।
एकछिन यो टोपी कस्तो राम्रो टोपी, ल यति राम्री कस्तो, ल यो मेरो टोपी लाउनु त कस्तो देख्छ।
वाह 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 वाह, यो उमेर भनेको ढाका टोपी लाउने होइन, ढाका टोपी लाउनेलाई पट्याउने हो। होइन, हेर शर्माएर अहिले होला जस्तो छ।
एकदम राम्रो। कस्तो टोपी बनाएको यार, ननुहाएको कति भयो पूजा, माथि तालुमा लगाएर चाहिँ नाका गनाउँछ।
अहिले मैले लिएर हिँड्नुपर्छ माग्ने बुढालाई, बाटोमा फेरि पूजाको टोपी लाउँदा टाउकै रन्केर आयो भन्ला नि, दुख्ला नि टाउको। अब लामो कुरा नगरौँ। पूजा शर्मा र हाम्रो डान्स साहब सुदर्शन थापाजी, यस्तो खतरा थापा, दर्शकहरूलाई कसरी मनोरञ्जन दिनुपर्छ भन्ने थापा, केदार घिमिरे माग्ने बुढालाई कुन रोल दिनुपर्छ र कति पैसा दिनुपर्छ भन्ने थापा, जितु नेपाललाई कस्तो रोल दिनुपर्छ भन्ने थापा, आकाश र पूजाको लभ सिन कसरी खिच्नुपर्छ भन्ने थापा।
थापा थापा, तर पूजासँग लभ परेपछि बिहे पनि गर्नुपर्छ भन्ने थाहा नपा।
के भन्नु हौ यो त,
लभ पऱ्यो भने होइन।
यो कुरो गहिरो छ है। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई केही न केही। भनेको जस्तै सबैको हातमा मोबाइल छ, हामी ताली बजाउनुहोस् भन्दैनौँ। ताली बजाउँदा मोबाइल खस्यो भने आफै जिम्मेवारी लिनु होला। यहाँ त फेरि मोबाइल टिप्छ, भेटे जसले पनि टिप्छ नि, किन नटिप्नु? म गाउँतिर गएको यहाँ मोबाइल टिप्छ अरे, भेटे जसले पनि टिप्छ नि, नटिप्ने कुरै भएन।
तपाईँ खसाल्नु न, टिप्छ कि टिप्दैन थाहा हुन्छ।
त्यसै गरी हाम्रो आकाशजी र अर्को एउटा कुरा हाम्रो सुदर्शन थापाजी एक कुशल कलाकार नायक, यसभन्दा अगाडिका सङ्गे चङ्गे पङ्खी लगायत अरू चलचित्रमा आफैले अभिनय गर्नुभएको थियो, तर यसपालि चाहिँ आफूले गर्दा त्यति ठिक नलागेर हामीलाई लिनुभएको छ। र उहाँको आज जन्मदिन छ, एकै स्वरमा सबैले र ह्याप्पी बर्थडेमा चाहिँ उहाँलाई हामीले उपहार दिनुपर्ने, तर उहाँले चाहिँ तपाईँहरूको लागि उपहार लिएर आउनु भएको छ। भोलि 22 गतेबाट सिनेमा हलमा राम कहानी। अवश्य पनि यस्ता मान्छेले नहसाए कसले हँसाउँछ? खोर्सानी पिरो भएन भने, प्रहरी कडा भएनन् भने, मास्टर कडा भएनन् भने, मुन्द्रे र माग्नेले हँसाएनन् भने सिद्धिएन कुरो।
कुरो सिद्धि
त्यसकारण तपाईँहरूको मनोरञ्जनको लागि राम कहानी भदौ 22 गते हाम्रो लाला आमामामा आकाश कुरा नगर।
आकाशको कपालको कुरा गर्नु दादा।
आज आकाश यति तात्या छन्, कुरा गरी साध्य छैन, कतिखेर बादल लाग्छ भन्न सकिँदैन। चस्मा उहाँको आफ्नै हो। अब अरू कुरा नि नगरौँ, अरू कुरै नगरौँ, थोरै बोल्ने, एकदमै एकदमै यस्तो शालीन व्यक्तित्व। हामी चाहिँ धेरै बोल्ने, ए यो त धेरै बोल्दो रहेछ भन्छन्, वास्तै गर्दैनन्। उहाँ चुपो लगाइ बस्नुहुन्छ, भएभरका केटी जति वाइका फ्यान।
कति ठाउँमा केटी रोएर हैरान पारिसक्यो भन्ने सुनेको छु मैले। त्यही अर्काको छोरी रौनी काम नगर्नुहोस्, तुरुन्तै एउटा आफूलाई रौनी ल्याउनुहोस् भनेको बहिनी नि मक्कै पो परेछ नि त। आमामा बहिनी के छ, कता हिँडेको हो?
यति मध्ये कतिजनाले आश गरिरहेछन् बिचरा, के मौका नपर्ने।
बाटो बाटोमा हामी कार्यक्रम गरेर हिँडेको छौँ। यसपछि हामी बालाजुमा हुन्छौँ र भोलि चाहिँ हलमा हुन्छौँ। तपाईँहरू मध्ये सबैजना हलमा आउँदा हामीलाई भेट्न सक्नुहुन्छ। तपाईँहरू सँगै सिटमा तल कतै काहीँ कुनातिर हामी पनि चलचित्र सँगै हेरिराखेका हुन्छौँ र हामी तपाईँहरूले चलचित्र हेर्नुहुन्छ, हामी चलचित्र हेर्दैनौँ, तपाईँहरूलाई हेर्छौँ। कहाँ हाँस्नुहुन्छ, कहाँ सिरियस हुनुहुन्छ, कहाँ चाहिँ मै खायो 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 अङ्गल हाले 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 माग्नेले माऱ्यो हात तेरी भने त्यो खालको प्रतिक्रिया हेर्न हामी आउँछौँ। प्रहरी दाईहरूलाई, ट्राफिक सरहरूलाई सबैलाई जय Nepal, thank you very much. तपाईँले कार्यक्रम गरिदिनु भयो। हामी धेरै बेर समय लिँदैनौँ भन्दै भोलिबाट राम कहानी तपाईँहरूका लागि। अब माग्ने बुढाबाट
माग्ने बुढाबाट भन्दा नि हाम्रो दाइले के भन्न खोजिरहनु भएको छ छैन। अब हामी चाहिँ नि मेरो विचारमा गीत बजाउँछौँ र एकचोटि हाम्रो हो।
एकछिन
अनि कस्तो लाग्यो त, किन बोल्दिनँ?
यहाँ अझ एकजना त बोल्न बाँकी नै छ, हो कि न? बोल्न दिने कि नदिने? कसलाई? पूजा शर्मालाई। ल पूजाजी के बोल्नु छ बोलिदिनु त। ए उहाँलाई बोल्ने होइन?
पूजा भनेर पुजारीलाई लगेर दिएर हुन्छ।
ल यो माइक म अब पूजा शर्मालाई दिन्छु, तर एकचोटि म भदौ 22 भन्छु, तपाईँहरू सबै राम कहानी भन्ने है त। भदौ 22, भदौ 22, भदौ 22। अब पूजा शर्मा।
फर्के टोपी लाएको
पूजा शर्मा बसिरहन्छ घरमा।
नमस्ते। भात नखाई चिउराको भरमा
पूजा शर्मा ज्वाइँ छैन घरमा।
दाइले ल्याइदिइहाल्नुहुन्छ नि बहिनीको लागि। ओके, नमस्ते सम्पूर्णलाई। र भोलि हाम्रो दिन आइसक्यो राम कहानी, र तपाईँले धेरै वेट गर्नुभएको छ त्यो मलाई थाहा छ, त्यही पनि हजुर नजिक बसेर हामी अब भोलि पनि हामी सँगै फिल्म हेर्नेछौँ। र कतिजना एक्साइटेड हुनुहुन्छ एकदमै हेर्नलाई? हामी यहाँ नआएको पनि तपाईँलाई थाहा थियो? थाहा थियो? अनि गीत कति सुन्नुहुन्छ त हाम्रो राम कहानीमा? ओके, यसरी नै माया पाइरहँ र आज त हामी यति धेरै माया पाउँछौँ, भोलि झन् त्यसको डबल माया पाउँछौँ भनेर आश गरेको छौँ। तपाईँहरूको मायाले नै गर्दा हाम्रो उत्साह र ऊर्जा, काम गर्ने ऊर्जा बढ्छ र प्लिज माया गरिदिनु होला, हाम्रो टिमलाई माया गरिदिनु होला, हाम्रो माग्नु दाईलाई माया गरिदिनु, हाम्रो मुन्द्रे दाईलाई माया गर्नु होला, सम्पूर्ण आकाश श्रेष्ठलाई आज सुदर्शन थापा झन् जन्मदिन तपाईँहरूलाई गिफ्ट लिएर आउनु भएको छ भोलिबाट, त्यही हेरिदिनु होला भन्ने आश गर्छु।
हामीसँग अनि तकमै बुढा पनि हुनुहुन्छ, राजाराम पौडेल दादा हुनुहुन्छ, रविन्द्र झा हुनुहुन्छ, धेरैजना कलाकारहरू भएको यो चलचित्र हो।
हुन्छन् दाई हुनुहुन्छ, सबैजना हुनुहुन्छ। भोलि जानु ल।
अब घाम लाग्यो क्या, नाचु न नाचु।
ल अब हामी बिदा हुने बेला अनि बास एकचोटि सबजना जोरका साथले नाचु सँगै अनि बिदा हुँ। र भोलिबाट राम कहानी हरेक हलमा है त। भोलिबाट राम कहानी। ताली है ताली, यहाँ हिरो हिरोइन नाच्नुपर्छ। ताली है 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 ताली भन्दै जानु होला। भदौ 22, भदौ 22। हो, भोलिबाट राम कहानी भन्दै हलमा पुग्न हस्त धन्यवाद। I love you all.
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax Fashion Wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले। How इमान इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको। लाखे हौ।
आउँदा नि पुग्छ, चितोरेरै सिद्धाएछ नि।
त्यो चाहिँ होइन, पार्टी सलटको चाहिँ हुनसक्छ। छोराले ल्याएको बाउले लाएर हिँड्ने।
अब बिरालो चाहिँ घर नल्याउनु भन्नु है, त्यो पाइन्ट पनि त्यहाँभित्र के के छ सबै सिद्धाउँछ त।
हजुर सबैलाई नमस्कार। के भन्ने
आउँदा नि पुग्छ, चितोरेरै सिद्धाएछ नि।
त्यो चाहिँ होइन, पार्टी सलटको चाहिँ हुनसक्छ। छोराले ल्याएको बाउले लाएर हिँड्ने।
अब बिरालो चाहिँ घर नल्याउनु भन्नु है, त्यो पाइन्ट पनि त्यहाँभित्र के के छ सबै सिद्धाउँछ त।
हजुर सबैलाई नमस्कार। के भन्ने।
नमस्कार, म निखिल उप्रेती। तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा। सेलिब्रेटीहरूसँगको खास कुराकानी श्यामहरि शिवभक्तिसँग। लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
www.filmikura.com, फिल्मी कुरा मनोरञ्जन पुरा। www.filmikura.com, फिल्मी कुरा मनोरञ्जन पुरा।